नपत्याए बलबहादुर थापाजीलाई सोध्नुहोस्, महिला वनको वनहेरालु शेरबहादुर बटालालाई सोध्नुहोस्। तिन चारचोटि जम्का भेट भई हामीलाई लखट्या पनि हो। अनि अब अस्तिको पाला पनि 4-5 दिन भयो, आज मैले भिडियो आफ्नै मोबाइलबाट हालेको छु। त्यसपछि हिजो साँझ सचिवज्यूले माग्दाखेरि मैले दिएर उहाँले चाहिँ हाल्नुभयो।
तपाईँको कार्यालय सचिव गोविन्द सिंह राउतले?
हजुर। अब मैले आफ्नै हातले खिच्या हो, देखाउँला, कोही आउँदा हुन्छ।
हजुर।
अब कसैलाई पत्यार लाग्दैन भने हाम्रो जनकल्याण सामुदायिक वनको घाँगा चराउने
हजुर।
रोहिना चौधरीलाई पनि सोध्नुहोला। बालकल्याण स्कुलको अगाडि पछाडि यता पूर्व साइडमा एउटा सानो चौर छ, त्यहाँ आएर पाटेबाघले बाछालाई छोपेको छ अस्ति नै।
हजुर।
अनि त्यहाँ बालकल्याण स्कुल छ नजिक, त्यो बालकल्याण स्कुलका विद्यार्थीहरू चौबिसै घन्टा भित्र पसेका हुन्छन्।
हजुर।
त्यहाँका स्कुलका विद्यार्थीहरूलाई यताउता सिकाउने, नजानुहोस् बाबु यस्तो छ भनेर सिकाउनु पर्ने हो बालकल्याणका स्कुलका शिक्षकहरूले।
हजुर।
त्यो पनि गरे। पहिला चाहिँ आउँथ्यो, 3 महिना 4 महिना बस्थ्यो। अहिले चाहिँ खानाको आहार चाहिँ प्रशस्त भएको कारणले जनकल्याण सामुदायिक वन, मातृभूमि सामुदायिक वन, कोपिला, ऐश्वर्य, अमरावती सामुदायिक वन, यहाँबाट हुँदै महिला सामुदायिक वन हुँदै मुक्त कमैयासम्म।